डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आज चुनाव सम्पन्न भइसकेको छ, झन्डै लगभग 50% माथि पनि मतदाताले मतदान गरेको पनि देखियो। डाक्टर साहब, समग्र रूपमा यो अहिलेको जुन सुशीला कार्कीको नेतृत्वमा भएको जुन यो निर्वाचनलाई चाहिँ डाक्टर साहबले कुन रूपमा हेर्नुभएको छ डाक्टर साहब?
निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो। निर्वाचनलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भनेर म बारम्बार तपाईँलाई भन्थेँ, सुगर नै भनिरहेको थिएँ। झन् प्रथम महिला प्रधानमन्त्रीलाई सफल भएको देखाउनुपर्छ हामीले भन्दै थियो, नभन्दै ट्याक्कै आज तपाईँले 5 बजे पछाडि हामीसँग यहाँ कुरा हुँदाखेरि सुशीला कार्कीले भनिसकिन् मैले त आफ्नो काम पुरा गरेँ। त्यति मात्रै होइन, अहिले बालेन्द्र शाह, गगन थापा भन्दा बढी चर्चा सुशीला कार्कीको छ विश्वमै, नेपालको मिडिया मात्रै होइन। एउटा प्रथम महिला प्रधानमन्त्री नेपालको सुशीला कार्कीले जे दिएको थियो टास्क, राष्ट्रपतिले चिठीमा लेखेर फागुन 21 गते निर्वाचन गराउन, त्यो त पुरा गरिन्। यसले गर्दाखेरि अर्जुन दृष्टि लगाएका थिइन्, कहिले दुर्गा प्रसाईलाई पक्रिने छोड्ने, पक्रिने छोड्ने, लगेर उपहार दिने, कोठामै लाने, अनेक गरेर भए पनि तिनीहरूलाई झाकझुक झाकझुक गरेर ठिक ठाउँमा ल्याइन्। कुटनीति हेर्नुहोस् है, निर्वाचन आयोगले एकदम बोल्ड निर्णय गरेर छिटो फास्ट निर्वाचन, जस्तै तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापनाको कुरा थियो, 21 गते पछाडि तारिकमै राखिदिएर यी सबैतिरबाट इभेन तपाईँले हेर्नुभयो भने अझ भोट सङ्ख्या बढ्थ्यो होला यदि विदेशबाट आउने मान्छेहरू आउनु पाएन नि एक हप्ता 3-4 दिनदेखि त। इजरायल र अमेरिका इजरायल मिलेर इरानमाथि गरेपछि मध्ये त्यसमा जुन किसिमको आक्रमण भयो, त्यसले गर्दा के भयो भने धेरै मान्छे आउन तयार भएका मान्छेहरू भोट हाल्न कम्तीमा 1 लाख मान्छे त आउँथ्यो होला नि, त्यो भोट घट्यो होइन।
रोकियो।
तर त्यत्रो विषम परिस्थिति हुँदा हुँदै पनि हिम्मत गऱ्यो भने सफल हुन्छ भन्ने उदाहरण सुशीला कार्कीले दिन्। त्यसैले गर्दा अहिले त सबैले सुशीला कार्कीलाई धन्यवाद दिनुपर्छ अथवा उहाँको साहसको हामीले सम्मान गर्नुपर्छ। नेपालमा महिलाहरू पनि यति सक्षम छन् है चुनाव गराउन भन्ने कुरामा हामीले प्रशंसै प्रशंसा जति गरे पनि नथाक्ने स्थिति छ होइन। यो के त भन्दाखेरि उनको हिम्मत, उनको कुटनीति र उनलाई सबैको साथ, इभेन भोटर्सहरूको पनि साथ हो क्या वास्तवमा। मतदाताहरू पनि साथ दिए, प्रधान सेनापतिले साथ दिनुभयो, निर्वाचन आयोगले साथ दिए, कर्मचारीहरूले साथ दिए, आम बौद्धिक वर्गले साथ दिए, जसले गर्दाखेरि उहाँ सफल हुनुभएको छ। राजाले त्यस्तो भन्दा भन्दै पनि स्थितिलाई काबुमा राखेर सुरक्षाको दृष्टिकोणले सहज वातावरण अवतरण गर्ने गरी जुन चुनाव सम्पन्न भएको छ, एक दुईवटा छिटपुट घटना त पहिले पनि हुन्थ्यो,
मेजर पनि देखियो एक दुईवटा घटना, धेरै कम हो त्यो त।
पहिलेभन्दा कम छ अहिले, तर धेरै कम देखियो। यसले गर्दाखेरि सुशीला कार्कीलाई उनले महावीर पुनले दुईवटा विधेयक पास गर्न भनेको थियो, अहिले नगरौँ न पहिले चुनाव गरौँ भनेर, अनि उहाँ चाहिँ रिसाएर हिँड्नुभयो भन्ने भन्थ्यो नि त। महावीर पनि उठे होइन चुनावमा। तपाईँले हेर्नुहुन्छ भने कसैलाई कुनै काममा पनि अहिले अलि हतार गरेर नगरौँ भनेर इभेन आएको प्रतिवेदन समेतको लागि डेट बढाइदिएर बिचमा आयो भने फेरि झगडा यताउता होला भन्ने पार दिएर कस्तो सठिक कामहरू गरेर चुनाव चाहिँ कसरी सक्सेस हुन्छ भन्ने टेक्निकहरू लगाउने काम गर्नुभयो। त्यसैले हामी त चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। यसले उहाँले नै भने यो यसपालिको इलेक्सनले राजनीतिक संस्कारमा चाहिँ परिवर्तन ल्याउँछ भन्नुभएको छ। अब हेरौँ कस्तो उम्मेदवारलाई भोट हालेका छन्, उनीहरूले कसरी परिवर्तन ल्याउँछन्। किनभनेदेखि राजनीतिक संस्कारमा परिवर्तन ल्याउन चुनाव त गराइदिनु भयो सुशीला कार्कीजीले। अब जितेका नेताहरूले त संस्कृतिमा अथवा राजनीतिक संस्कारमा परिवर्तन ल्याउनु पर्यो। अब उहाँले आफ्नो दायित्व त पुरा गर्नुभयो। अब हामी नागरिकहरूले अथवा जितेर जाने प्रतिनिधिहरूले आफ्नो दायित्व पुरा गर्छन् कि गर्दैनन्, अब त्यतातिर हेर्ने बेला आएको छ।
त्यो सँगसँगै डाक्टर साहब, झापाको इपिसेन्टर मानिएको झापा 5, त्यहाँ पनि लगभग 61% मत खसेको छ। त्यहाँ पनि त्यहाँको माहौललाई चाहिँ डाक्टर साहबले कुन रूपले हेर्नुभएको छ?
होइन, त्यहाँनिर तिनजना कम्पिटिसन छ।
किन त्यहाँको जुन त्यहाँको प्रहरीदेखि लिएर सेनादेखिको जुन एउटा अवस्था सिर्जना भएको थियो, जुन त्यहाँको लगभग नेपालभरिको समग्रको मतदान हेर्ने हो भने त्यहाँ जतिको सुरक्षित र सुरक्षित अवतरण मतदान त लगभग अरू ठाउँ पनि देखिएन नि त। त्यहाँ त झडपै हुन्छ या हुन्छ भन्ने कुरा थियो, तर त्यहाँ केही देखिएन।
त्यही त झापा सुन्नुहोस् न, झापा 5 लागि मात्रै 9000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। अनि त्यसो भइसकेपछि त्यहाँ केही देखिएन भन्ने पनि होइन। त्यहाँ देखिने स्थिति पनि किन भएन भन्दाखेरि तपाईँले हेर्नु भने पछिल्लो चरणमा 2जना 3जना उम्मेदवारकै भोटर लिस्टमा त्यहाँ नाम थिएन।
तिनजना भन्दामा जो कम्पिटिसनमा थिए नि, जस्तै केपी ओली, बालेन्द्र शाह र त्यो माटोको तिनजनाको भोटर्समा त्यो जिल्लामा त्यो क्षेत्रमा थिएन, अर्को अर्को ठाउँमा थियो, उनीहरू अर्को ठाउँमा भोट हाल्न गए।
थिएन।
त्यसमध्ये केपी ओली प्लेनबाटै गए, पुगे। बालेन्द्र शाह हेलिकप्टर जान खोजे, गएर बाटोबाट फर्केर आए अथवा त्यो ल्यान्डिङ नै गरेनन्। अर्को माटोको त्यहाँनिर भोट मागेर हिँडिरहेको छन्। त्यसले गर्दा के देखिन्छ अहिले तिनटैको माटो अनि घन्टी र सूर्य तिनटाको कम्पिटिसन छ। अहिले मतपेटिका खोलेर रिजल्ट नआएसम्म कसले जित्यो भनेर यकिन भनेर हामीले भनिदिन मिल्दैन। तर दुईटा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा दावा गरिरहेको केपी ओली र बालेन्द्र शाह अथवा त्यो माटोको उम्मेदवारहरूमध्ये तिनटैले आफ्नो आफ्नो दाबी गरिरहेछन् हामी जित्छौँ भनेर। र माहौल पनि त्यहाँ हेर्दा तपाईँले रुटमा ग्रासरुटमा काम गर्ने मान्छे तपाईँले हेर्नुभयो भने, भोटको ट्रेन्ड हेर्नुभयो भने युवा जमातले होला, तपाईँले कसैले भन्ला नि हामीले घन्टीमा दियौँ भनेर, तर एउटा यस्तो समाज छ जसले माटोमा हाल्यौँ भन्ने पनि भनिरहेछन् होइन। कसैले सूर्यमा, सूर्य त म त स्योर जित्छु भनेर केपी ओली पनि भनिरहेछन्। यस्तो अवस्थामा जित्ने त एउटाले हो होइन। अब जसले जिते पनि त्यहाँको दुईजना बालेन्द्र र केपी ओली मध्ये कसैले जित्यो भने त्यो चाहिँ नेपालको सशक्त प्रधानमन्त्रीको दावेदार मध्ये एउटा हुन्छन्। अर्को गगन थापा छन् अथवा डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसबाट जुन पहिलो दल हुन्छ भनेर अहिले प्रचार गरिँदैछ, त्यसको पहिलो दल भए पनि संसदीय दलको नेता प्रधानमन्त्री हुन त संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता हुनको लागि डाक्टर शेखर कोइराला र गगन थापा बिचमा कम्पिटिसन हुन्छ। र मलाई लाग्छ गगन थापा के समानुपातिक सिट जुन छ नि काङ्ग्रेसको, त्यसमा डाक्टर के अरे गगन थापाको सिग्नेचर होइन, त्यसमा त शेरबहादुर देउपाको सिग्नेचर हो। र समानुपातिक सिटको कारण र प्रत्यक्षमा पनि के शेखर कोइराला ग्रुप अथवा देउपा ग्रुपको मान्छेहरू केही जित्ने भएकाले संसद दलको नेता चाहिँ डाक्टर शेखर कोइराला हुन सक्ने सम्भावनाहरू प्रबल छ। डाक्टर शेखर कोइराला प्रधानमन्त्री भयो भने गगन थापा त हेरेको हेरै हुने भए, अथवा ल अनि ठिकै छ त गगन थापालाई दिउँ भन्न पनि सक्छन्, मलाई पार्टी सभापति तपाईँलाई म प्रधानमन्त्री भन्न पनि सक्लान् गगन थापाले। अब यो यी कुराहरूमा पछिको कुराहरू हुने। तर मैले के देखेको छु भनेदेखि रासोपा र काङ्ग्रेस मिलेर सरकार बनाउन पनि सक्छन्, किन एउटा मात्रै पार्टीको बहुमत पुग्दैन। तर रासोपा र काङ्ग्रेस मिल्ने गर्ने कुरा गर्दै गर्दा यतातिर कम्युनिस्टहरू पनि एक हुन सक्छन्, अथवा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अथवा सानोतिनो अरू कम्युनिस्ट पार्टीहरू एक भएर कुनै एकजनालाई प्रधानमन्त्री बनाउन सक्छन्। त्यस्तो अवस्थामा हर्क साम्पाङको केमिस्ट्री मिल्ने भनेको चाहिँ कोसँग हो त भन्दाखेरि त्यो रासोपासँग मिल्दैन, नेपाली काङ्ग्रेससँग मिल्दैन। उहाँको केमिस्ट्री मिल्ने भनेको मैले देखेको त्यही वामपन्थी ब्याकग्राउन्ड भएका अलिकति राष्ट्रवादी क्यारेक्टर भएका मानिसहरूसँग मिल्छ। त्यसो भएपछि यदि केपी ओली र प्रचण्ड बिचमा मलाई कि तँलाई भनेर प्रधानमन्त्री भनेर झगडा गर्न थाल्यो भने तिम्रो दुवैजनालाई होइन हर्क साम्पाङलाई भनेर भनिदियो भने त हर्क साम्पाङ पनि प्रधानमन्त्री हुन पाउने भयो। त्यसो भएपछि अबको उसमा के छ भने को हुन्छन् त प्रधानमन्त्री भन्दा भोट काउन्टिङ त हुँदैछ, छिटो रिजल्ट निकाल्छु भन्दैछ। प्रधानमन्त्री हुने दावेदारहरूमा नेपाली काङ्ग्रेसबाट गगन थापा र शेखर कोइराला, एमालेबाट केपी ओली मात्रै होइन, रासोपाबाट जित्यो भने गगन के अरे बालेन्द्र शाह, हार्यो भने पनि त सिट त बढी हुन्छ।
शेखर कोइराला, बालेन्द्र शाह,
त्यस्तो अवस्थामा त्यो उपाध्यक्ष भएका मध्ये कसैलाई उनीहरूले अथवा स्वर्णिम वाग्ले जित्छ थाहा छैन, अर्को त्यो एउटा उदिएको जिपिएलाई जित्छ, को जित्छ र अब त्यहाँ त्यसमध्ये जित्ने मान्छे कोही एउटा नयाँ मान्छे पनि प्रधानमन्त्रीको दावेदार हुनसक्छ।
जीपी अर्याल।
बालेन्द्र हारेर गयो भने रवि लामिछाने त त्यो उसले दिँदैन नि त, उसलाई चाहिँ अब शपथ ग्रहण गर्न नपाइने भनेर कानुनले झेल गरिरहेछ होइन।
त्यसमा रवि लामिछाने चाहिँ हुन सक्दैन, तर निर्वाचन आयोगले त फेरि शपथ ग्रहण यदि जितेर आयो भने त शपथ ग्रहण गराउन मिल्छ भनिरहेको छ नि त फेरि निर्वाचन आयोगले,
त्यो कसले भनेको त फेरि? त्यही त निर्वाचन आयोगले शपथ ग्रहण गराउने हो कि शपथ ग्रहण कसले गराउने हो त?
त्यो राष्ट्रपतिको भवन शीतल निवासमा।
अनि राष्ट्रपति होइन, त्यो त त्यहाँनिर एउटा हुन्छ नि, त्यहाँ गराउने सिस्टम छ नि त, त्यसमा गएर उनले संसदमा भाग लिन पाउँछ पाउँदैन भन्ने कुरा। अहिले निर्वाचन आयोगले अस्ति के भने एउटा रद्द गरिदियो भने चिठी आयो, भोलिपल्ट फेरि फेरि के अहिले फेरि के भोट हाल्न पाउँछ, त्यहाँनिर काउन्टिङ हुन्छ भनेर त के धनसभा एककोलाई के भन्यो त पनि ठ्याक्कै छैन क्या। निर्वाचन आयोगले भनेकै कुरा सर्वोच्च अदालत त होइन, निर्वाचन आयोग त अनि निर्वाचन आयोगभन्दा माथि सर्वोच्च अदालत छ नि, सर्वोच्च अदालतले भनिसकेपछि मात्रै हामीले विश्वास गर्नुपर्छ, होइन भने अर्को विश्वास गर्ने काम छैन यहाँनिर, हेर्नु है।
त्यो त होइन।
अब त्यसो भएपछि तपाईँले अर्को चाहिँ के छ भनेदेखि केपी ओली पनि प्रधानमन्त्री हुन सक्छ, प्रचण्ड पनि प्रधानमन्त्री हुन सक्ने भए कि लक्की नम्बर ल्याएर होइन। अब यो सबै हेर्दाखेरि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि राजेन्द्र लिङ्गदेन जित्यो भने पनि उनी पनि सशक्त रूपमा 15-16 सिट 20 सिट भएको आधार हुन सक्ने आधारमा प्रधानमन्त्रीको लागि म पनि हुन पाउँछु भनेर माग्न सक्छन्। त्यसरी 6 जना जति 7 जना जति प्रधानमन्त्रीको रूपमा अनुहार देखिएको छ। तर भोलिसम्ममा त्यसमध्ये को भनेर आधा चाहिँ छाँटिसक्छन्। जुन 6 जना भने त्यसमा आधा मान्छे चाहिँ हार्नेवाला छन् होइन, अनि आधा बाँकीबाट चाहिँ हामीले फेरि खोज्नुपर्ने हुन्छ। पछि फेरि तपाईँसँग कुरा होला, त्यतिखेर भन्ला अब बाँकी रह्यो यति, अब यसबाट को भन्ने कुरा आउँछ। अहिले चाहिँ जो पनि असम्भव छ नेपालको राजनीतिमा हुँदैन किनभने तर संसदीय प्रणालीमा 138 पुर्याउनको लागि अङ्गगणित पुर्याउनलाई जसले पनि पुर्याउन सक्छ, जसले पनि लिन सक्छ भन्ने कुरा हो।
त्यो सँगसँगै डाक्टर साहब, निर्वाचनकै दिन उनले फेरि मेरो जीवनका दुई संयोग भनेर एउटा स्ट्याटस पोस्ट गरेका छन्, जुनमा एक भनेको सुखानीको शहीद र आफ्नो र दोस्रो भनेको आफ्नो दोस्रो मृगौला प्रत्यारोपण गरेको भनेर उनले दुई सन्देश दिएका छन् क्या। दुई संयोग उनले विगतका दिनका सम्झेका छन्। यो सुखानीको जुन आजको रूपमा लिने र यो मृगौला प्रत्यारोपण भनेर के सन्देश दिने, के किन भावुक भएर यो एकाएक यस्तो पोस्ट किन गरिरहेछन् ओली चाहिँ? कि चुनाव हार्छु भन्ने लाग्दैछ क्या उनलाई?
त्यो होइन, त्यो सात त गयो उसको।
कि दिउँसै गरेका थिए, 12 बजीतिर गरेका थिए भनेपछि त केपी ओलीको सातै उड्यो जस्तो भयो त एकचोटि।
होइन, त्यो त यसो मान्छेलाई भावुक बनाउनलाई हो त्यो त। किडनीको फेरेको मेरो यस्तो जीवन आएको भनेपछि त्यही त मैले भनेको, त्यो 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 डेट सम्झाएर मान्छेलाई भावुक बनाइदिएको, मान्छेलाई भावनामा के अरे आफ्नो शरीरको कुरा बचाएर म त यसरी बाँचेर आएको हो, मलाई त्यसैले तिमीहरूले अवसर दिनुपर्छ भन्न खोजेको हो।
फागुन 21मा फेरेको भन्छन्, फेरि
अथवा मेरो म लक्की
सेन्टिमेन्टल क्याच गर्दैछन्, जनताको सेन्टिमेन्टल क्याच गर्नलाई यो एउटा
त्यो त त्यो चाहिँ के गरेर मिलाएर हुन्छ, जनतालाई चर्चामा आउने कुरा हो क्या त्यो।
सन्देश फ्याँके भन्नुभयो र।
जनतालाई हे यस्तो पो रहेछ बिचरा भन्ने होस् र भोट हालुन् भनेको हो। त्यो पनि अब कति भोट हाले हेर्नु छ। यो जेनजी आन्दोलनको म्यान्डेट के हो भने केपी ओलीलाई सत्ताबाट बाहिर निकाल्नु हो, केपी ओलीलाई प्रधानमन्त्री हुन नदिनु हो। त्यसैले केपी ओलीलाई हराउनु पहिलो यो आन्दोलनको उद्देश्य हो। अब त्यहाँको जेनजीहरूले कति यसलाई सफल बनाउँछ त्यो थाहा छैन मलाई, भोट हाल्ने हाल्नु पऱ्यो। तर जितेरै आयो भने पनि प्रधानमन्त्री हुन चाहिँ जेनजी ग्रुपले दिँदैन, अथवा जितेर आउने अरू संसदहरूले उनलाई चाहिँ प्रधानमन्त्री हुन दिँदैन। अरूभन्दा चान्स उनको कम छ। बालेन्द्र अथवा के अरे बालेन्द्र त अब उसले जित्यो भने बालेन्द्र त हार्ने भए, तर संसदमा जितेर सांसद भएर आयो भने पनि गगन थापासँग अथवा शेखर कोइरालासँग लड्नु पर्दाखेरि उनले प्रमुख प्रतिपक्षी दलको भूमिका पनि निर्वाह गरेर बस्नुपर्ने स्थिति पनि आउन सक्छ। अथवा कुनै सरकार कसैलाई सहयोग गरेर ल तिमी हर्क साम्पाङजी तिमी सरकार बनाऊ, तिमीलाई हामी साथ दिन्छौँ भनेर अगाडि बढाउन सक्छन्। तर सांसदमा जिते पनि प्रधानमन्त्री चाहिँ हुन केपी ओलीले हुँदैन। यदि केपी ओलीले फेरि प्रधानमन्त्री भएर फेरि उस्तै दम्म देखाउन थाल्यो भने दोस्रो गड रिभोल्युसन फेरि छिट्टै हुन्छ। यो चाहिँ फेरि तपाईँ विचार गर्नुहोला।
यसको मतलब फेरि अर्को गड रिभोल्युसन 2 हुने सम्भावना पनि।
केपी ओली प्रधानमन्त्री भयो भने त हुनु पऱ्यो नि, तर त्यही भएर केपी ओलीलाई चाहिँ विभिन्न स्टेपमा रोक्ने भयो। अनि अहिले पनि चुनाव हराएर रोकिदिन सक्छन्, जितेर आए पनि संसदभित्र मात्रै सांसदको रूपमा उपस्थित हुने गरी मात्रै राख्न सक्छन्, अथवा प्रमुख प्रतिपक्षी दलको नेता बनाएर राखिदिन सक्छन् होइन, अथवा अरू कुरा कसैलाई प्रधानमन्त्री बनाएर सरकारको साझेदारी भएर जान सक्छन्। तर उनलाई नै प्रधानमन्त्री बनाउन चाहिँ यो चुनाव भएको होइन, यो चाहिँ बुझ्नुपर्छ।
जसरी बालेन आज जुन झापा जाने भनिएको जुन हेलिकप्टर उहाँ नपुगिकन फर्कियो भनेर जुन विभिन्न प्रकारका प्रोपागन्डा फैलाइयो नि यहाँ सामाजिक सञ्जालमा, डाक्टर साहबले ठ्याक्कै के देख्नुभएको छ, के भएर त्यो चाहिँ फर्किएको रहेछ भन्ने डाक्टर साहबले केही बुझ्नुभयो?
त्यो हेलिकप्टर कसको भन्ने थाहा छ नि तपाईँलाई? सङ्खुवा सभाको राजसभाको उम्मेदवारको हेलिकप्टर रहेछ। त्यो हेलिकप्टरले जाने रुट कहाँबाट लिएको थियो भन्दाखेरि काठमाडौँबाट झापाको चन्द्रगढीको एयरपोर्ट झर्ने एयरपोर्ट, त्यति मात्र रुटको स्वीकृति ल्याएको छ मात्र भनेर लेखेको छ चिठी, हेर्नुहोस् न निर्वाचन आयोगको।
झापा, काठमाडौँदेखि झापासम्म भनेको छ,
अनि त्यो जाने बाटोमा कता ओखलढुङ्गातिर उतातिर जता बरालिँदै गएर हुन्छ, रुट पो हुन्छ। कुनै पनि तपाईँले हेर्नुभयो भने हामीले बसमा यहाँबाट बस यहाँ हेर्नु त यो पाखामा बस चढ्छ, चढ्दैन नि, अनि एक रुट हुन्छ भने कता जानुपर्छ भन्ने हुन्छ नि त।
चढ्दैन। हुन्छ हुन्छ।
हो, त्यस्तै जुन रुट दिएको छ त्यो रुटभन्दा तलमाथि गरेर हिँडेको कारणले गर्दाखेरि त्यसलाई फर्काउन लगाइयो।
यो भन्छ वास्तविकता यो।
वास्तविकता त्यहाँभित्र। अनि अर्को जनराष्ट्रले लेखेको पनि हेर्ने हो भने दुईवटा कुरा छ, हेर्नुहोस् है त्यहाँ। एउटा त स्वीकृति लिएको थियो भन्ने कुरा त ग्यारेन्टी भइसक्यो, त्यसमा हामी विवाद गर्नु परेन। स्वीकृति तर स्वीकृति लिएको अनुसार नहिँडेकोले फिर्किनु भनेर भनियो, विवाद हुन्छ,
चन्द्रगढी एयरपोर्टले पनि भनिसक्यो त्यो हेलिकप्टर यहाँ आइपुगेकै छैन, बाटैमा फर्केको त्यो त
बाटोबाट फर्क्यो। त्यही त भनेको त, त्यो तपाईँले स्वीकृति लिएको भन्दा अर्को रुटतिर गएपछि के गर्छन्, माथिबाट पेल्दैन, फर्की फर्की भन्दैन।
पेल्छ फर्क, त्यो त भन्छ स्वाभाविक हो।
अनि त्यो फर्की फर्की भनेको, अनि त्यो फर्की फर्की भनेकोले अनि हामीले फर्क्यौँ भनेको छ त उसले, त्यहाँभित्र अर्को चाहिँ फेरि छ, त्यसले केही म्यासेज दिइरहेको थियो क्या त्यसमा, हेलिकप्टरले केही म्यासेज त्यहाँ दिएको, त्यो अङ्ग्रेजीमा शब्द लेखेको छ उसले, तपाईँ जनास्थामा हेर्नुभयो भने छ है त्यो लेखेको। त्यो लेखेको कारणले गर्दा पनि फर्किनु परेको भन्ने छ कि केही कन्डिसन छ, कुनै कन्डिसनलले कारणले गर्दा तपाईँहरू रिटर्न हुनुहोस् भनेर, अथवा यो कन्डिसनल सबैले त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुहोस् भनेर दिएपछि दुर्घटना खतरा पनि हुनसक्थ्यो नि त। अनि त्यसले कम्प्युटरमा दिएको जानकारी त हेलिकप्टरको पाइलटले त के अरे त्यो जसले चालक हो त्यसको उसले पाइलटले के गर्छ त भन्दाखेरि त उतार्नु परेन, ल्याउनु परेन। अनि अब त्यो त्यसो भएपछि उसले के गर्यो भनेदेखि झापा, उसले त फेरि अझ के भन्छ भनेदेखि नि त्यहाँनिर अर्को पनि तर्क छ, के छ भनेदेखि उनीहरू चाहिँ अब नभ्याउने भयो, फर्किनु पर्ने भएकोले एक राउन्ड चाहिँ म झापामा लगाउँछु भनेर के उसले एउटा फेरि प्रस्ताव त्यो राखेर एक राउन्ड चाहिँ मेरो चुनाव क्षेत्रमा यसो माथि माथि लगाउँछु अनि फर्किन्छु भन्दाखेरि नो, त्यसो चाहिँ गर्न पाउँदिनस् भने भरे त्यो गर्ने बित्तिकै यहाँनिर मान्छेले निर्वाचन क्षेत्रमा उद्यम मचाइदिन्छ फेरि, तल त्यो चाहिँ के घुम्नु पाउँछ, हामी चाहिँ के भनेर भन्न सक्छ नि त।
सक्छन्।
अनि त्यसो भए त्यो सुरक्षाको कारणले त्यो घुम्न चाहिँ पाउँदैन। सुरक्षाको कारणले उसलाई यसो के अरे सुटर तयार गरेछ, सार्प सुटर भन्ने कुरा यो सब हावा कुरा हुन् होइन, सुरक्षाको त त्यो होइन, किनभने त्यहाँ त्यत्रो तयार गरेको छ, यत्रो दिन सुटर आएन, अहिले चाहिँ सुटर आउँछ भन्ने कुरा आउँदैन। तर उनीहरूले चाहिँ बलजफ्ती नियमभन्दा बाहिर हामी चाहिँ घुम्न पाऊँ भनेपछि त्यो घुम्न पाउँदैन फर्की भनेपछि उनीहरू चाहिँ फर्केको हो। अब मुडी चालकले चलाएर हुँदैन, मुड भनेको नगरपालिकामा गऱ्यो बालेनजी होइन, आफ्नो फेसबुकमा मुड चलाउनु, तर चढेको हेलिकप्टरमा मुड चलाउनु चाहिँ पाइँदैन, प्राविधिक कुरा हो। रुल भनेको रुल, सबैलाई नियम बराबर लागू गर्ने क्रममा उनलाई नियम लागू गरेर देखाइदियो सरकारले, सरकारलाई धन्यवाद दिनुहोस्, फर्किन बाध्य बनाइदियो। औँलो दिँदा डुडुलो निल्ने गर्नु हुँदैन भन्ने कुरा यही हो। अलिकति समर्थन दिने बित्तिकै सरकारले जे पनि गरिदिन्छ भन्ने, म तल मैले प्रधानमन्त्री बनाएँ, मैले भनेको मान्नुपर्छ भनेर सुशीला कार्कीलाई छ र सुशीला कार्कीले देखाइदिए, आफ्नो पावर देखाइदिए, लुतुक्क परेर फर्केर जानु पर्यो, त्यो चाहिँ भन्नु न पऱ्यो, आउनु पऱ्यो।
डाक्टर साहब, यो सँगसँगै जुन किसिमले निर्वाचन सम्पन्न भएको छ, जुन यसमा प्रहरीको भूमिकादेखि लिएर सेनाको भूमिकादेखि लिएर निर्वाचन आयोगका भूमिकादेखि लिएर निर्वाचन आयोगका कर्मचारी, यी सबैका भूमिकाप्रति चाहिँ डाक्टर साहबले के दिन चाहनुहुन्छ डाक्टर साहब, जुन सेनाको भूमिकादेखि लिएर यी सबै
नेपाली सेनाको सुन, नेपाली सेनाको भूमिका त जे जे आन्दोलनदेखि नै छ महत्त्वपूर्ण। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा राखिदिएर सहयोग गरेर हुँदा हुँदा यहाँसम्म ल्याएर चुनाव गराउनमा देशभरि सेना परिचालन गरेर जुन भूमिका खेल्यो त्यो त नेपाली सेनालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। तर त्यसको लागि पनि सुशीला कार्कीलाई विशेष धन्यवाद दिनुपर्छ, निर्वाचन आयोगलाई सबैलाई दिनुपर्यो भन्ने खोजेको। तर यहाँ सबभन्दा के थाहा बिहानै भोट हालेको यसो हेरेको 84 वर्षको आमालाई लिएर लठी टेक्दै होइन लगे पुऱ्याएको त्यो हर्क साम्पाङले हेर्नुहोस् त,
आफ्नै आमालाई हात समातेर लिएर
राष्ट्रिय टोपी लगाएर हात समातेर लिएर गएर भने प्रकृति संस्कृति प्रविधिको कुरा गर्छ नि हर्क साम्पाङले। संस्कृति हेर्नु त बचाउनुपर्छ, आमालाई पहिलो ग्रात दिएर आमालाई सँगै लिएर गए। अरूले हेर्नुहोस् त अरूको आमा कहाँ छन् होला भोट हाल्ने, अरू प्रधानमन्त्रीको दावेदारको आमाहरूलाई भोट हाल्न लिएर गए, अरूको प्रधानमन्त्रीको आमाहरूले भोट हालेको हामीले हेर्न पायौँ।
पाएन।
आमालाई कति महत्त्व भने संस्कृति, हाम्रो संस्कृति रीतिरिवाजमा आमालाई सम्मान गर्नुपर्छ भन्ने सबकबाट सिकाएर गयो। हेर्नुहोस् यति भाइरल भएको छ अहिले त्यो फोटो हेर्नुहोस् त, हर्क साम्पाङले संस्कृति सिकायो मान्छेलाई, मान्छे भने यस्तो हुनुपर्छ भनेर विरोधीले पनि कति प्रशंसा गर्दैछ त्यसमा हेर्नुहोस् भनेपछि। अनि उनको हाँस्योले जुन हाँसेको मुड छ हेर्नुहोस् त, त्यो बालेन हेर्नु त गरेर कुदेको त्यो रोबोट जस्तो, बालेन हो कि बालेन हो कि बालेन्द्र शाह हो कि रोबोट हो भनेको मैले छुट्याउन सकिनँ।
बिहानै मतदान गरेको स्टाइल पनि हेर्नुहोस् न,
मानवता त हुन्छ नि मान्छेले यसो रिस्पोन्स हुन्छ नि, एक एक दुई एक शब्द बोल्नु भने नबोलिकन टुई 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 टुई।
भोट मतदान गरे, मतदान गरेको 5 सेकेन्डमा निस्केर गाडी चढेर भाग्ने
त्यही त, अब त्यो त म त बालेन हो कि रोबोट हो, अर्को बालेन चाहिँ ओरिजिनल बालेन चाहिँ निक्लिन्छ, रोबोट होला जस्तो लाग्यो त्यो मलाई त्यसो हेर्दाखेरि त।
आजको दृश्य देख्दा।
देख्दाखेरि त्यसरी नबोली कहीँ कहीँ हिँड्छ नि त, रोबोटले त त्यसो गर्छ त। मानवता नै भएन क्या त्यहाँ, मानवताको लवज नै भएन। अनि रोबोट, मैले चन्द्रलोकको नेता भन्थेँ नि कहिलेकाहीँ, ऊ त चन्द्रलोकको नेता हुन सुहाउने खालको मान्छेलाई मान्छे प्रधानमन्त्री बनाउँछन् भन्छ, म त झसङ्ग भएर छाँगोबाट खसे जस्तो भएको छु। तर भगवान्ले हेर्छन् है, भगवान्ले हेर्छन् भन्ने मलाई लाग्छ। त्यसो भएपछि मैले तपाईँलाई पहिले पनि उनले प्रधानमन्त्री घोषणा गर्दा यिनी भित्ते प्रधानमन्त्री भनेकै थिएँ।
आज पनि म त्यही गर्छु। यिन चन्द्रलोकको नेता हेर्दाखेरि रोबोट हो कि बालेन्द्र चिन्न नसकिने भएको कारणले गर्दाखेरि उनी भित्ते प्रधानमन्त्री मात्रै हुन्छन्, ओरिजिनल प्रधानमन्त्री हुन पाउँदैनन्।
त्यो सँगसँगै नै डाक्टर साहब निर्वाचन पनि लगभग सकियो नै भनौँ। तर योभन्दा अगाडि जुन हाम्रो डाक्टर सुनिल शर्मा थिए नि, उनको एउटा घोषणा थियो क्या, यदि फागुन 21 को निर्वाचन भयो भने म यो राजनीतिबाटै सन्यास लिन्छु, म राजनीति नै छोडिदिन्छु भन्थे। अब के गर्लान् त उनी अब
होइन, त्यो सन्दर्भमा तपाईँले त काटेर गरेको नि यस्तो यस्तो स्थितिमा चाहिँ हुँदैन भनेको थियो क्या, जुन किसिमले अडाङ बुडाङ गरेको थियो नि त, त्यो एकदम एकोहोरो गएर सुशीला कार्कीहरू गइरहेको अवस्थाहरू थियो नि त। तर त्यो त सुशीला कार्कीले सच्याउनु भयो त, निष्पक्ष ढङ्गले सबैलाई बराबर दृष्टिकोणले हेर्नुभयो। त्यसमा त वातावरण चाहिँ हो त्यही सुनिल शर्माहरूको जस्तै वचनहरूले गर्दाखेरि ए हामी कतै गलत त छैनौँ भनेर सरकार सचियो। हेर्नुहोस्, नत्र भए तपाईँले आएको प्रतिवेदन पहिले फालिदिएको के हुन्थ्यो? आजै त हेलिकप्टर घुमाउनु दिएको भए के हुन्थ्यो? के अरे उसमा झापा 5मा घुमाउनु दिएको के हुन्थ्यो?
झापामा
ए पेल जा भनिदिएको के हुन्थ्यो? सरकारले सबैलाई बराबर नियम बराबर गर्न गर्यो। त्यस भएकोले सुशील के अरे हाम्रो सुनिल शर्माले भनेको कुरा पुरा हुन पाएन। नत्रमा त सुनिल शर्माले त सरकारको एक पक्षीय एक पाखे जुन गतिविधि थियो, यो जेनजीको बारबारा फाउन्डेसनको अमेरिकन इस्ट काउन्सिलको सरकार भनेर जुन आरोप लागिरहेको थियो नि, त्यसबाट बच्न हिजो मात्र तपाईँले के गरे गृहमन्त्रीले राजनीतिक संस्कार भएकोलाई भोट दिनु भने कम ठुलो कुरा गरे। अराजकबाट भ्रष्टाचारीभन्दा अराजकबाट चाहिँ सचेत हुनुपर्ने बेला आएको छ हाम्रो भने, कम भने त्यो ठुलो कुरा। भ्रष्टाचारीभन्दा अराजकहरूबाट चाहिँ बच्नु पर्ने। अराजक को त? जेलबाट निक्लेर भागेर आउँदा हेर्नु त हुड भएकै गाडी चाहिने, त्यसमा गएर हु गरेर मान्छे मरिरहेछ, ऊ चाहिँ कस्तो हँसिली गरेर उत्सव मनाएर निक्लिरहेछ, कुरो ठुलो जित जितेर अराजक त होइन भन्नुहोस् त। त्यो अराजक हो भने आफ्नै झन्डा छ जिपमाथि, त्यो झन्डामाथि चढेर गुजरातले नाचिरहेछ, झन्डाको के अरे त्यो भ्यालु गरेर त्यो चिन्हको त्यो सम्मान हुँदैन।
अपमान भयो नि, अपमान भयो नि।
कति मतलब छैन क्या त्यो भने त्यो झुन्ड हुन्छ नि, यो के भने त्यो कहिलेकाहीँ हुन्छ नि हजरिया बाँदरको झुन्ड हुन्छ क्या मान्छेहरूको। यो आजसम्म हजरिया बाँदरको झुन्ड आयो, त्यो झुन्ड गयो, फर्केर गइसकेपछि गाउँमा के हुन्छ नि पाहाडतिर त्यो बाँदर आइसकेपछि सब मान्छे लुक्छन् अरे क्या। अनि आयो के के बदमासी गरेर गयो भनेर भयो, त्यो सबै गइसक्यो, गयो गयो बाहिर निक्लेर कसको के खाएछ, कहाँ तोडफोड गरेछ भनेर हेर्छन् अरे क्या। आजको 5 बजीसम्म त्यो हजरिया बाँदर जस्तै थियो त्यो हुल रासोपा। अब त्यो त यो 5 बजी सक्यो, अब त्यो हुल गयो। अब गइसकेपछि मान्छे बाहिर निक्लेर हेर्छन् यसले के गर्यो त, चुनाव हेर्छन्, ए के भन्दा कस्तो स्थिति हुन्छ भने बङ्गलादेशमा कतिवटा सिट जितेको थियो अरे हुल गर्ने, 6 सिट, 6 सिट त हुँदैन किन पहिले पनि 21 सिट थियो, पुरानो पनि सङ्गठन यताउता गरेर तेस्रो पार्टी
6 सिट रासोपा।
रासोपा भइदियो भने अनि त्यो हुल गरेर आए गए। गृहमन्त्री र के अरे तपाईँले राजेश हमाल हिरो यिनीहरूले दिएको जुन प्रवचन छ हिजोको, त्यसले गर्दाखेरि त रासोपा नो भन्ने खालको सन्देश दिएको छ क्या। त्यसो भएपछि त्यस उनीहरूको भनाइलाई मानेर बौद्धिक वर्गले अथवा उसले चाहिँ कुरा गरेको हो भने त रासोपाको स्थिति त्यो हामी त हुल के हुलले ल्याउने त हो। हुलको बेलामा डर त्रास यताउता लम्की दम्की देखाएर लोभ पापी देखाएर अलिअलि भोट तानिहाल्छन्, तर सरकार बनाउनलाई उनीहरूले सक्ने स्थिति चाहिँ हुँदैन।
तर नि डाक्टर साहब जुन आजको जुन निर्वाचनको माहौल देख्दाखेरि त नि सामाजिक सञ्जालमा भनौँ या त बाहिरी रूपमा मैले जति पनि व्यक्तिहरूसँगको कुराकानीमा गर्दा लगभग रासोपा हाई नै छ डाक्टर साहब। जो पनि भन्छ नि के गरियो त भन्दा योचोटि घन्टीमा बजाइयो भन्छन् डाक्टर साहब।
त्यही त बजाइयो भन्छन्, तर त्यो बजाउने भन्ने मान्छेहरू 10% छन् तपाईँलाई भन्ने मान्छेहरू। स्वाङ नेवाङको क्षेत्रमा योभन्दा अगाडि पनि ए जित्यो भने हल्ला गरेका जमाना जब त भयो।
हो
रमेश खरेलको 12मा उठ्दा त ए जित्यो के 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 गरेको थियो जमाना जब त। भनेपछि सोसियल मिडियाले फेसबुकले गएर भोट हालिदिँदैन, भोट हाल्ने त आखिर नेपाली जनता हुन् जो नेपाल गाउँै गाउँले भरिएको देश हो। यहाँ सङ्गठन छ मान्छेहरूको पहिलेदेखिको सङ्गठनको नाता कुटुम्ब हुन्छ, रिलेसन हुन्छ। त्यसो भएपछि त के भने सोसियल मिडियामा तपाईँले स्क्रोल गर्दा त्यही सोसियल मिडिया त्यही हेरिरहनुहुन्छ, अनि तपाईँकोमा त्यसको मात्रै आइरहन्छ, त्यही भएर तपाईँले त्यही देख्नुहुन्छ। के सोसियल मिडियाले एल्गोरिजमको कुरा हुन्छ नि, त्यसमा तपाईँले के होइन त्यसमा त्यही आउँछ, त्यही गरेको हुन्छ, अनि त्यसले ए आयो आयो भन्ने लाग्छ।
हुन्छ त्यो त।
तर अर्को ग्रुपले पनि चलाएकोमा तपाईँ पनि त्यहाँ पनि इन्ट्रेस्ट लिएर हेर्न थाल्नुभयो भने तपाईँको त्यो पनि आउनु थाल्छ, फेरि त्यो आयो आयो जस्तो लाग्छ। त्यसैले सोसियल मिडियाको विश्वास गरेर मतको सर्वेक्षण गर्ने हो भने त अनि त्यो चाहिँ के भन्दाखेरि एकाडेमिक रिसर्च चाहिँ भएन। त्यो चाहिँ के भने ए हावाको भएर रिसर्च गरिदिएको जस्तो भयो। यहाँ के देखिन्छ भने कुनै पनि पार्टीको बहुमत हुँदैन र सोसियल मिडियाले भोट हाल्दैन। यति कुरा चाहिँ भनेपछि सोसियल मिडियामा चिच्याएको जस्तो भएन भन्ने कुरा बङ्गलादेशबाट पनि देखिसकेको छ।
त्यो देखिसकिएको छ,
अनि त्यस देखिसकेपछि अनि हामीले अहिले नै चिच्याउने कुरा आएन। अब पख्नुहोस्, आउँछ भोट हेरौँ। मैले बालेन्द्र भित्ते प्रधानमन्त्री भनिदिइसकेको छु पहिले नै, घुमिफिरी रुम्जाटर भने जस्तो बुमऱ्याङ भएर हेर्नुहोस्, मैले भनेको कुरा ट्याक्कै फेरि भनेको तिनलाई जुन दिन प्रधानमन्त्री घोषणा गरेँ त्यही दिन तपाईँलाई मैले भनिदिएको।
भनिसक्नुभएको छ।
अब भोलिको चुनावको परिणामले भोलि पर्सि अब कति दुई दिन त पख्नुहोस् न, आइहाल्छ नि।
समग्रमा यसपटकको चुनावले लोकतन्त्रको जित भएको चाहिँ देखियो।
होइन, चुनाव भनेको लोकतन्त्रको जित नै हो अथवा प्रजातन्त्रको जित नै हो।
बालेनले पनि स्ट्याटस भर्खरै मात्रै के गरेका छन् भने हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ भनेर स्ट्याटस पनि सेयर गरेका छन्
त्यो त उसलाई गरेको हाम्रो सुशीला कार्कीलाई धन्यवाद दिएको उहाँको नेतृत्वमा, किन उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छे त एउटा बालेन्द्र पनि थिए नि त।
सुशीला कार्कीले। त्यो त हो,
अनि त्यसो भएपछि उनले भन्ने कर्तव्य पनि हो। त्यति हो। तपाईँको उसमा लोकतन्त्रले जितेको छ भन्ने कुरा हो, लोकतन्त्रले जितेको छ भन्ने कि गणतन्त्रले जितेको छ भन्ने कुरा चाहिँ अब शब्द के प्रयोग गर्ने हो। म चाहिँ भन्छु डेमोक्रेसीले जितेको छ भन्छु है, शब्द डेमोक्रेसीले प्रजातन्त्रले जितेको छ भन्छु म चाहिँ। तर चुनाव जित हार जे होस्, बालेन्द्र शाहको एउटा खुबी चाहिँ हामीले प्रशंसा गर्नैपर्छ। झगडा गर्ने आउनेलाई उसको घरमै गएर चुनौती दिएका छन् केपी ओलीलाई।
त्यो त दिएका छन्।
केपी ओलीको घरमै गएर चुनौती दिँदाखेरि त्यही त सातो उडेन गरी खङ्ग्राङ खुङ्रुङ हुने गरी दिएका छन्।
केपी ओलीको साथ त उड्ने गरी नै दिएको छन् यसपटक त।
त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले बालेन्द्र शाहलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। किनभनेदेखि जेनजी आन्दोलनको म्यान्डेट नै उनलाई हराउनु हो। अब त हराउनुलाई अरू कोहीले हिम्मत गर्न सकेनन्, जेनजीको पक्षमा लाएर उनी गइदिए त्यहाँनिर। जित हार त आफ्नो ठाउँमा छ, अहिले रिजल्ट आउला, तर त्यो कदमै उसले जुन चाले नि त्यहाँ गएर चुनाव उठिदिए, त्यसको लागि चाहिँ उनको साहसको हामीले कदर गर्नैपर्छ। एउटा मौका आउला कुनै दिन, त्यो मौकामा उनले पाउलान्, तर अहिले त उनलाई अभिमन्यु बनाउँछन् भनिरहेको छु मैले, महाभारतको अभिमन्यु बनाउँछन् भनेर।
त्यो सँगसँगै सर्लाही 4को पनि थोरै कुराकानी गरौँ डाक्टर साहब। त्यहाँको माहौल के देख्नुभयो त? गगन थापा भर्सेस अमरेश सिंह।
त्यही त अब त्यो एउटा बुथ चाहिँ स्थगित भयो भने चुनाव काउन्टिङ पनि सुरु हुँदैन होला, फेरि भोलि चुनाव भएर पर्सिदेखि सुरु होला, त्यो आफ्नै ठाउँ छ। तर मैले चाहिँ देखेको के छ भने गगन थापाको तुलना त्यो अमरेश सिंहसँग गर्न मिल्दैन। गगन थापा कहाँ प्रधानमन्त्रीको दावेदार, ऊ चाहिँ कहाँ भल त्यो कति पैसाको चलखेल गरेर सामान के अरे त्यहाँ लिएको भने त्यहाँको मान्छेले भनिरहेको छ नि त, उसँग यति भनेर अर्कोले त्यहाँ विरोध गरिरहेको छ नि, त्यो फोटो टेलिफोनै आउट भइरहेको छ। त्यसले गर्दाखेरि मनी म्यान्डेट सोच भएका मान्छेहरूको पछि लागेर हामीले उसलाई दुइटा तुलना गर्नु मिल्दैन। उनी भनेको प्रधानमन्त्री हुने होइनन्, त्यो हाम्रो अमरेश सिंह। तर गगन थापा प्रधानमन्त्रीको क्यान्डिडेट भएको कारणले गर्दा राष्ट्रिय फिगर अन्तर्राष्ट्रिय फिगर भएकोले गगन थापाले चुनाव जित्छन्। तर बालेन्द्रको कारणले गर्दाखेरि त्यहाँको मान्छेहरूले के भने बालेन्द्रलाई भोट दिएको हो हामीले भन्छन् क्या, त्यो घन्टीलाई दिनेहरूले। बालेन्द्रको छविले गर्दाखेरि उसले जित्न पनि सक्छन् के अरे।
त्यो त देशैभरि छ डाक्टर साहब।
त्यही त मैले भने त्यो छवि त्यहाँ पनि छ नि लाग्छ।
घन्टीलाई भोट हाल्यो भने त्यो बालेन शाहलाई नै भोट हालेको भन्छन्।
त्यही त त्यसरी भनिरहेको मान्छेले त्यहाँ मैले त्यहाँ भोटर्सहरूले भनेको सुनेको छु। त्यसले गर्दाखेरि तर त्यहाँ के छ भने अमरेशभन्दा पनि डर चाहिँ अर्को अमनिस भन्ने एउटा छ नि अर्को यादवजी, जो चाहिँ तपाईँले हेर्नुभयो भने एमालेबाट उठेका छन्, शिवपूजन यादवको छोरा भन्छौँ होइन, उनको चाहिँ त्यहाँ सशक्त उपस्थिति छ। त्यसो भएपछि त्रिकोणात्मक ऊ छ। अब भोट हालेको त्यहाँको जनताले मैले नै अहिले नै यसले जित्छ, जित्नुपर्ने त गगन थापाले हो, तर गगन थापा पनि त्यहीँ भिड्न जानु हुँदैन थियो, आफ्नै क्षेत्रमा बस्नु पर्थ्यो, भाषाको कमजोरी थियो उनलाई। अब धेरै पैसा खर्च भयो होला, अब त्यो खर्च त मैले थाहा हुँदैन, उसैले भन्छन् निर्वाचन आयोग कति बुझाउँछन्, अथवा त्यहाँ पछि आउला कसले कति पैसा खाएको थिए अनि तैँले भोट दिनस् यो पैसा फिर्ता गर भन्ने पनि कसैले कुरा गर्ला नि त्यहाँनिर। अब त्यस्तो धेरै कुराहरू होला। तर मैले समग्रमा के देखेँ, जित्नुपर्ने उम्मेदवार गगन थापा हो, तर त्यहाँको मतदाताले हालेको भोट अहिलेसम्म तर उनले नै जित्छन् भने ग्यारेन्टी चाहिँ गर्न सकिँदैन। काउन्ट हुन दिनुहोस्, आत्तिनु भयो भने 2 दिन त अब 1 घन्टा 2 दिनमा त आइहाल्छ।
अन्तिममा डाक्टर साहब आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यो समग्र चुनाव सकिएको माहौललाई चाहिँ डाक्टर साहबले के भन्न चाहनुहुन्छ?
सरकारलाई धन्यवाद, भयरहित वातावरण चुनाव गराइदिनु भयो। मतदाताहरूलाई पनि राष्ट्रिय उत्सवको रूपमा गएर मत हाल्न जानुभयो। हामी पनि गयौँ भोट हाल्न, हाम्रो घरबाट 3 जना भोट हाल्न यहाँनिर ललितपुर महानगरपालिकाको 26 नम्बर वार्डमा रहेको ललितपुर क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 3 को बुथमा गएर हामीले भोट हाल्यौँ यसपालि होइन। उम्मेदवारहरूसँग कसैसँग भेट भएको छैन, तर हाम्रो आफ्नै विवेक पुऱ्याएर हामीले भोट हाल्यौँ, किन कुनै उम्मेदवारसँग भेट चाहिँ गरेको छैन मैले है। तर हामीलाई थाहा छ नि त, सोसियल मिडिया हेर्छौँ को कस्तो भनेर। हामीले अब त्यो राजनीतिक संस्कार भएकोलाई जिताउनुपर्छ भन्ने कुरा पनि सुनेका छौँ, बुझेका छौँ। हामीले त्यसै गर्दा हामीले के गरेको छौँ भनेदेखि त्यो राजनीतिक संस्कारलाई पहिलो प्राथमिकता दिएर हामीले भोट हाल्यौँ, यसलाई भोट हाल्यो भन्न मिलेन यहाँनिर। तर अब यसो भइसकेपछि के देखिन्छ भनेदेखि सबै नागरिकहरू भोट हाल्न जानु, उत्सवको रूपमा मनाउनु, त्यसलाई सबैलाई धेरै धेरै धन्यवाद। प्रहरी अथवा कर्मचारी अथवा सुरक्षाका सबै निकायहरू, प्रधान सेनापतिज्यू, निर्वाचन आयोग, सिङ्गो टिम होइन, सबैले होस्टेमा हैँसे गरेर चुनाव सम्पन्न गराउनु भयो। राजनीतिक पार्टीहरूले भोलिन्टियर खटाएर पनि त्यसमा सहयोग गर्नुभयो। राजनीतिक पार्टीहरू बन्दुक बोकेर हिँड्नु भएन होइन, जनतालाई त्रासित बनाउनु भएन। एक दुईवटा सानोतिनो कुराले गर्दा काहीँ के अरे एकै ठाउँमा राखेको भाँडाकुँडा कहिले काहीँ बज्छ अरे क्या, त्यो बज्नु मात्रै त ऊ होइन नि त। त्यसले गर्दा अपवादको रूपमा एक दुई ठाउँमा छिटपुट भएकोले कारणले गर्दाखेरि समग्रमा सरोकारवाला सबै, निर्वाचनका सरोकारवाला सबैको साथ सहयोगले यो निर्वाचन सहयोग भएकोले यो नेपाल आमाको जित भएको छ। यसले सुशीला कार्कीले भने जस्तै राजनीतिक संस्कारको परिवर्तन, राजनीतिक संस्कृतिको परिवर्तन गरोस्। सही मान्छेले तपाईँले भोट हाल्नुभयो, जसले देश विकास गर्ला, राष्ट्रियताको कुरा गर्ला, पृथ्वी रहेसम्म नेपाल बचाउने अभियानमा उनीहरू संलग्न होलान् होइन, उत्पादनमुखी समाज बनाउला, उद्यमी समाज बनाउला। अब हर्क साम्पाङले भने जस्तो तिन दिन क्लास, 3 दिन प्र्याक्टिकल गर्ने खालको वातावरण क्रिएट होला, सबैले श्रमदान गर्न सिक्लान् होइन। अब त्यसो भएपछि आफ्नो पौरखमा आफ्नो के अरे स्वाभिमानलाई बचाउने गरी राजनीति गर्लान् भन्ने आश गरौँ। त्यस्तो व्यक्तिहरूलाई तपाईँले भोट हाल्नुभएको होला भन्ने आश गर्दै उहाँ सबैलाई भोट हाल्नुभएको, जसलाई हाल्नुभयो भने तपाईँ इच्छा अनुसार हाल्नुभयो, त्यसको लागि भोट हाल्न मतदान केन्द्रमा गएर भोट हालेर आउनुभएकोमा सम्पूर्ण नागरिकहरूलाई पनि, मतदाताहरूलाई पनि, र मतदाताहरू मात्रै होइन, बाहिर रहेका मतदाताहरू, विश्वमा रहेका मतदाताहरू इन्ट्रेस्ट लिएर यसरी भोट हाल्न जानु, फल्नालाई भोट दिनुहोस् भनेर जुन किसिमको उहाँहरू जुन हौसला दिइरहनु भएको थियो विदेशमा बसेर पनि, कतिजना त आउन खोज्नु भएको थियो होला यो, तर यो विश्वको परिस्थिति गर्दा युद्ध गर्दाखेरि त्यो आउन पाउनु भएन, प्लेन रोकिएको कारणले गर्दाखेरि आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको छ।
युद्धले गर्दा।
त्यसको लागि हाम्रो नेपाल आमाकै जित भयो, डेमोक्रेसीको जित भयो, अथवा एउटा सुशासन ल्याउने बाटोतर्फ हामी अब उन्मुख हुने भयौँ भनेर सकारात्मक सोचको विकास गरेर सुरुमै विरोध गर्न नथालिदिनुहोस्। अलिक दिन उनीहरूलाई काम गर्ने हौसला दिएर सकारात्मक सोच राखेर अगाडि बढिदिनु भयो भने पक्कै पनि नेपाल आमाले सही नेतृत्व पाउनेछन् र नेपाल सुखी र खुसी हुनेछ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।